हेलो नमस्ते साथीहरू, चाहिँ यतिखेर न्यु रोड गेटमा छौँ है। यस्तो छ न्यु रोडको अवस्था। ल है साथीहरू, न्यु रोडमा चाहिँ यस्तो दामी बनेछ है,
त्यही सुनेर मैले को आइछ को बोलेको भनेर हेर्नु
यसरी हिँड्दैछौँ। तर सुनसान छ है यतिखेर चाहिँ। कति बजे त आज यतिखेर? 9:18 गयो बिहानको, तर सुनसान सुनसान छ अहिले चाहिँ। एकछिनमा भिडभाड हुने होला, तर सुनसानै छ अहिले चाहिँ। हामी चाहिँ यहाँ बसन्तपुरको यो शालिगमा आइसकेका छौँ। यो चाहिँ विशाल बजार हो साथीहरू, यहाँभित्रलाई चाहिँ विशाल बजार भन्छ। कालो चस्मा लाउँ है माया विशाल बजारको भन्ने यो नेपालको पहिलो लिफ्ट भएको ठाउँ हो क्या, के एक्सलेटर लिफ्ट के बसन्तपुर। ल हामी चाहिँ बसन्तपुर क्षेत्रमा प्रवेश गरेको के ए होला, यो चाहिँ बसन्तपुर क्षेत्रमा चाहिँ प्रवेश गरियो। यहीँबाट हो साथीहरू। हाम्रो बालेन शाहले चाहिँ राष्ट्रपतिलाई हिँडालेको, गाडीभित्र ल्याउनु नदिएर राष्ट्रपतिलाई हिँडालेको यहीँ ठाउँबाट बालेनले हिँड्नुपर्छ भनेर त्यहाँबाट हिँडालेको त्यही हो, यहाँबाट हिँडालेको हो, यहाँबाट हिँडाल्दै लगेको।
के भयो त हिँड्नु पर्ने उहीँबाट हिँडाल्दै ल्यायो भने
के काम छ र नि राष्ट्रपतिको?
के
अनि त्यो पनि ठिकै हो कुरा। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ बसन्तपुरमा चाहिँ चहल पहल छ, यस्तो रमाइलो छ, पर्यटकहरू पनि रमाउँदै हुनुहुन्छ।
विदेशी पर्यटकहरू
विदेशी पर्यटकहरू, आन्तरिक बाह्य सबै पर्यटकहरू होलीमा रमाउँदै हुनुहुन्छ। यो सुरु भइसकेछ। बाहिरको वातावरण देख्दा चाहिँ शान्त देखिएको थियो, सुनसान छ कि जस्तो, यहाँ चाहिँ सुरु भइसकेछ है। ए ल हेर्नुहोस् है, हामी पनि हिँड्दैछौँ यसरी हिँडेकै छौँ। बसन्तपुरको स्थिति परिस्थिति वातावरण यस्तो छ आजको होलीको। यहाँ टेका लगाएको चाहिँ, यहाँको चाहिँ यहाँ टेका लगाएको चाहिँ हटाएछन्, निर्माण भएछ, त्यहाँ चाहिँ बाँकी रहेछ है, यस्तो छ। यो चाहिँ के भन्छन् त यसलाई? चिर भन्छन् के हो? चिर पोल्ने भन्छन् के भन्छन् अरे? त्यो होइन, होलीको विशेष महत्त्व चाहिँ हो यो छ नि, यो के भन्छ यसमा छ है। ल हेर्नुहोस् यहाँ पर्यटकहरू रमाएको, बाह्य पर्यटकहरू यसरी रमाउँदै हुनुहुन्छ होलीमा। Happy Holi, happy Holi, happy Holi, happy Holi. ल है, कति रमाइलो कति रमाइलो नि। ल हेर्नुहोस्, हेर्नुहोस्, फोटो खिच्ने, होलीको टी सर्ट लाउने, रङ्गिने, रमाइलो छ। यो विशेष पूजा चल्दैछ यसको। साथीहरू यस्तो खालको चाहिँ उलेर हिँडेछन्। पिचकारी कस्तो अचम्मको पिचकारी रहेछ त, कस्तो अचम्मको पिचकारी रहेछ।
यहाँ फोटो खिच्नु छ सबैले, फोटो खिच्दै फोटो खिच्दै
यहाँ हेर्नुहोस्, यसरी बाह्य पर्यटकले यसरी फोटो खिच्दै हुनुहुन्छ है। यसरी बसेर सबैजनाले एकजनाको ल हेर्नुहोस् कस्तो मजाले फोटो खिच्दै हुनुहुन्छ है। यहाँ लाइन बसेर पूजा गर्नको लागि निम्ति लाइन बस्दै हुनुहुन्छ। त्यही पूजा गर्नको निम्ति उहाँहरूले चाहिँ यसरी बच्चाको फोटो खिच्दै हुनुहुन्छ, ए गाउँकै फोटो खिच्दै हुनुहुन्छ पर्यटकहरूले। हामी चाहिँ यसरी हेर्दैछौँ। यहाँ बस्नु भएको लाइन चाहिँ खास गरी त्यो कसैको पूजा गर्न हो, चिर भन्छ के भन्छ त्यसलाई, पूजा गर्नलाई चाहिँ लाइन बस्नु भएको छ। र उहाँदेखि लाइन छ। माथि पनि यसरी पर्यटकहरू बसेर, बाह्य पर्यटकहरूले बसेर फोटो खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, क्यामेरा राखेर च्याट्ट यसरी फोटो खिच्दै हुनुहुन्छ। यो बसन्तपुरको दृश्य साथीहरू। ल हेर्नुहोस्, यहाँ चाहिँ यसरी पर्यटकहरूले पनि फोटो भिडियो गर्दै हुनुहुन्छ उहाँहरूको। कस्तो रमाइलो भइरहेको। ल हेर्नुहोस् साथीहरू, पर्यटकहरू यसरी हिँड्दै हुनुहुन्छ नेपालको झन्डा लगाएर।
गर्दा जस्तो फोटो खिच्।
ल हेर्नुहोस् है, अझ ढाका टोपी लगाएर कस्तो सुन्दर देख्नु भएको छ। वाउ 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 वाउ। यहाँ हेर्नुहोस्, यसरी सबैजनाले फोटो खिच्दै हुनुहुन्छ यहाँहरू। टिका उता रहेछ। ल यसरी खुवाइदिनु भएको छ।
先把集合的位置找好。
यस्तो छ बसन्तपुरको अवस्था साथीहरू। दाजु कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेको
रमाइलो रमाइलो लागिरहेको छ नि दाजु होइन?
छ, बिन्दास रमाइलो लाग्छ।
बिन्दास रमाइलो लाग्यो।
विदेशीहरू, नेपालीहरू, इन्डियनहरू, मित्र राष्ट्र सबै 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 रमाइलो देख्दा रमाइलो।
Guys, please walk with us.
Okay GoPro. ल हेर्नुहोस् है साथीहरू, विदेशी पर्यटक यस्तो रमाइलो गर्दै हुनुहुन्छ।
हेलो दाजु, के छ खबर? हामी चाहिँ काठमाडौँको यस्तो गल्लीमा हिँड्दैछौँ, बसन्तपुरको पछाडिपट्टिको गल्ली हो यो साथीहरू। त्यहाँ पुग्दैछौँ दाजु र म। र होलीको रौनक चलिरहेको छ, सुनसान सुनसान छ यस्तो गल्लीमा हिँड्दैछौँ। हामी यतिखेर भीमसेन स्थानमा छौँ साथीहरू। यहाँ केटाकेटीले यस्तो रमाइलो गर्दैछन्। तल यसबाट ढुङ्गेधाराबाट माथि छेपेका छन्, कसैले कसैले माथिबाट तल छेपेका छन्। रमाइलो चलिरहेको छ साथीहरू। हाम्रो दाइले चाहिँ यसरी बसेर हेर्नु भएको छ। यता हेरिदिनुहोस् त। फेरि हामी चाहिँ भीमसेन स्थानतिरबाट आइपुग्यो है साथी, यहाँ बसन्तपुर। यस्तो रमाइलो छ यहाँ चाहिँ। हो बडा रमाइलो छ। ल हेर्नुहोस्, हामी चाहिँ यता छौँ है
साथीहरू हेर्नुहोस् त, यहाँ विदेशी पर्यटक, नेपाली पर्यटक, नेपाली यहीँका स्थानीय इन्डियन पर्यटक सबैजना एक अर्कामा रङ छेपाछेप गरेर होली मनाइराख्नु भएको छ। बडा गजब छ है गाइज। अगाडि अगाडि हेलमेट लाएर हिँड्नु हाम्रो ठुलो दाजु, हेर्नु त कस्तो गजब। ओहो, नेपाली झन्डा बोक्ने पनि हिँड्नु भएको छ।
फोटोग्राफर एसोसिएसन रहेछ, Bosan photographer association friendly study tour delegation to Nepal भन्ने टिम रहेछ। फोटोग्राफर एसोसिएसनहरू आउनु भएको छ है। यस्तो रमाइलो छ। दादी यहाँ हुनुहुन्छ हाम्रो दादी। उहाँहरू के बोल्नु भएको त बुझिनँ, तर आफ्नै भाषामा केही बोल्दै हुनुहुन्छ साथीहरू।
हेलो साथीहरू, म चाहिँ यहाँ छु। अनि दाजु चाहिँ कता जानुभएको म खोज्दैछु है।
यहाँ कुन देश, कुन समाज, कुन धर्मबाट आएको भन्ने छैन, सब मानिसहरू रमाइरहनु भएको छ। ल हेर्नु, यस्तो रमाइलो छ, सबैले एकअर्कामा रङ दलेर नाचेर यो बाजाको साथमा बडा रमाइलो भइरहेको छ। तपाईँ पनि भिडियो हेरेर मजा लिनुहोस्, हामी चाहिँ यहीँ नाचेर मजा लिइरहेको छौँ। वाह, ल हेर्नुहोस् त भिड कस्तो गजब छ यार, क्या कति धेरै मान्छे छन् यार यहाँ। हेर्नुहोस् त, कुन देशको हो, कुन धर्मको हो, कहाँबाट आएको हो, को हो, के हो, केही मतलबै छैन। सबै एकै ठाउँमा जम्मा भएर रमाइरहेको अवस्था छ। यो हो होलीको बसन्तपुरको दृश्य।
साथीहरू, यहाँ चाहिँ पाल्पाली फागु सुरु भएको छ, जहाँ टेम्को ढोलक मजुराहरू बजाएर गीत गाउँदै फागु खेलिन्छ। यो चाहिँ विगत लामो समयदेखि नै काठमाडौँ बसन्तपुरमा हामी खेलिँदै आएको छौँ, त्यही अन्तर्गत नै अहिले पनि यो चलिरहेको छ है त।
अघि नै देखेको तिमीलाई त मैले।
यो हो न्यु रोड है साथीहरू, न्यु रोडमा छौँ आयो भने हामी चाहिँ अहिले साथीहरू भिरकुटी मण्डपमा छिर्दैछौँ है। भिरकुटी मण्डप यस्तो छ रमाइलो भिरकुटी मण्डपमा, ल हेर्नुहोस्। हामी चाहिँ यसरी हिँड्दैछौँ भिरकुटी मण्डपमा, यसरी हिँड्दैछौँ साथीहरू। हाम्रो दाजु यस्तो ह्यान्डसम देख्नु भएको छ।